पछिल्लो समयमा मुलुकको शोधनान्तर घाटा बढ्दो छ। बढ्दो उपभोग प्रवृत्तिले वस्तु तथा सेवा आयातको अनुपातमा पनि वृद्धि भएको हो। वस्तु तथा सेवाको कारोबार र पुँजी ट्रान्सफरमा आयभन्दा व्यय बढी हुँदा नेपालको चालु खाता र समग्र शोधनान्तर अवस्था घाटामा पुगेको हो। चालु आर्थिक वर्षको मङ्सिर महिनासम्ममा मुलुकको शोधनान्तर घाटा 57 अर्ब 33 करोड पुगेको छ। गत वर्ष यही समयमा 2 अर्ब 40 करोडले बचतमा रहेको थियो। राष्ट्र बैंकका अनुसार अमेरिकी डलरमा शोधनान्तर स्थिति अघिल्लो वर्षको 4 महिनामा 2 करोड 23 लाखले बचतमा रहेकोमा समीक्षा अवधिमा 50 करोड 36 लाखले घाटामा छ।
राष्ट्र ब्याङ्कले हालसालै सार्वजनिक गरेको म्याक्रो अपडेटमा चालु खाता घाटा 88 अरब र शोधनान्तर घाटा 57 अरब रहेको देखाएको छ। र यसो हेर्दा लगातार यो आर्थिक वर्षको 4 महिना लगातार चाहिँ यो शोधनान्तर घाटा भएको अवस्था र चालु खाता बढ्दै गएको हुनाले कतै अर्थतन्त्रमा केही समस्या पर्छ कि भन्ने कुराहरू आइराखेको चाहिँ छ।
नेपाल राष्ट्र बैंकले हालै जारी गरेको 4 महिनाको समीक्षामा चालु खाता घाटा 88 अर्ब 64 करोड पुगेको देखिन्छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 48 अर्ब 98 करोड थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 4 महिनामा 25 करोड 7 लाख रहेको चालु खाता घाटा समीक्षा अवधिमा 77 करोड 41 लाख पुगेको हो। 4 महिनामा मुलुकको अर्थतन्त्र। 4 महिनाको शोधनान्तर घाटा 57 अर्ब 33 करोड, चालु खाता घाटा 88 अर्ब 64 करोड, आयातको वृद्धिदर 35.8%, निर्यातको वृद्धिदर 11%, विप्रेषण आप्रवाह 36.4% वृद्धि, सरकारको नगद प्रवाहमा आधारित कुल खर्च 17.5% वृद्धि, राजस्व सङ्कलन 30.5% वृद्धि, बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 3.6% वृद्धि। समीक्षा अवधिमा नगद प्रवाहमा आधारित सरकारको वित्त स्थिति 51 अर्ब 1 करोडले बचतमा रहेको छ भने अघिल्लो वर्षको सोही अवधिमा यस्तो बचत 32 अर्ब 15 करोड रहेको थियो।
आयात चाहिँ उच्च दरले वृद्धि भएको चाहिँ देखिन्छ। अब आयात वृद्धि हुनुमा दुई तीनवटा कारणहरू छन्। एउटा चाहिँ विप्रेषण आप्रवाह तीव्र रूपले विस्तार भयो यो वर्ष, त्यसले चाहिँ उपभोगजन्य वस्तुको आयातमा चाहिँ वृद्धि ल्यायो, नम्बर 1। नम्बर 2, अहिले चाहिँ मैले अघि भने चाहिँ देश पुनर्निर्माण नवनिर्माणमा पनि लागिराखेको चाहिँ छ, कन्स्ट्रक्सनका कामहरू भइराखेका छन्, जसले गर्दा कच्चा पदार्थ र मसिनरीको आयात पनि बढेको छ।
चालु आर्थिक वर्षको 4 महिनामा व्यापार घाटा 37.8% वृद्धि भई कुल वस्तु व्यापार घाटा 4 खर्ब 54 अर्ब 48 करोड पुगेको छ। समीक्षा अवधिमा निर्यात आयात अनुपात 6.1% कायम भएको छ। यस्तै समीक्षा अवधिमा वस्तु निर्यात 11% बढेर 29 अर्ब 28 करोड पुगेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।